नमस्कार, पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सबाट। ओली मोदी बीच टेलिफोन संवाद, प्रधानमन्त्रीसँग खुलस्त कुरा गर्न चाहन्छु प्रचण्ड। वैशाख 6 गतेसम्म सबै अदालत बन्द गर्ने सर्वोच्चको निर्णय। होटेलमा काम गर्ने 11 लाखको रोजगारी सङ्कटमा। धनगढीमा कोरोनाका परीक्षणको उपकरण जडानमा ढिलाइ। 7 प्रदेश सरकारलाई निर्माण व्यवसायी महासङ्घको 91 लाख सहयोग। सिम कार्डका आधारमा विदेशबाट आएकाहरू खोज्दैछ सरकार। त्रिवीद्वारा आगामी वैशाख र जेठका लागि तय भएका सबै परीक्षा स्थगित। 300 परिवारलाई राहत। शुक्रबार काठमाडौँबाट कोरिया, जापान र लन्डन चार्टर उडान। खाता र एटिएम पिन नम्बर सुरक्षित राख्नुहोस्। प्रधानमन्त्री ओलीद्वारा कोरोना कोषमा 77,000 जम्मा। बन्दीपुरमा राहतको नाममा सडेको चामल वितरण। पाल्पामा 1.25 करोडको राहत बाँडियो। 6,300 परिवार लाभान्वित। धरानका सडकमा रहेकालाई सामूहिक आवास गृहमा राखिने। मेलम्चीमा कोरोना असर। काठमाडौँमा पानी आउने अनिश्चित। कोरोनाको केन्द्र वुहानमा लकडाउन खुलेपछि बिहे गर्ने धमाधम बढ्दै। इङ्ल्यान्ड वेस्ट इन्डिज सिरिज रद्द हुने। फिफा वरीयतामा नेपाल यथावत रहन सफल। अन्तर्राष्ट्रिय विद्यार्थी हाम्रै समुदायका सदस्य हुन्। अस्ट्रेलिया नर्वेमा कोरोना अन्डर कन्ट्रोल आएपछि लकडाउन खोल्ने तयारी। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच शुक्रबार टेलिफोन कुराकानी भएको छ। कुराकानीका क्रममा कोरोना भाइरस विरुद्धको सहकार्यलाई अझ सशक्त बनाउने विषयमा सहमति भएको ओलीले जानकारी दिनुभएको छ। आज मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग टेलिफोन संवाद गरेँ। कोरोना भाइरसका विरुद्धको सहकार्यलाई अझ सशक्त बनाउने विषयमा हामी सहमत भयौँ। लकडाउनको कारण एकअर्काको मुलुकमा रोकिएका नागरिकलाई आफ्नो देशमा राम्रो हेरचाह गर्ने विषयमा जोड दियौँ। प्रधानमन्त्री ओलीले ट्विटमा भनेका छन्, आपूर्ति व्यवस्थालाई निरन्तर कायम राख्न र थप सहज र सुचारू राख्न छलफल भएको छ। भारत सरकारले उपलब्ध गराउने औषधि लगायतको सहयोगको लागि पनि धन्यवाद व्यक्त गर्नुभएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना रोकथामका लागि उच्चस्तरीय संयन्त्र बनाउन सुझाउनु भएको छ। प्रचण्डले सबै राजनीतिक दल रहेको संरचना आवश्यक रहेको बताउनु भएको छ। यो कुरा प्रधानमन्त्री र पार्टीको सचिवालय बैठकमा पनि राखेको जानकारी गराउनु भएको छ। सत्तापक्ष, प्रतिपक्ष र महत्त्वपूर्ण व्यक्ति रहेको संरचना नै बनाएर यसको मुकाबिला गर्नतर्फ लाग्नुपर्ने उहाँले जिकिर गर्नुभएको छ। प्रधानमन्त्री र राजनीतिक दलका नेतालाई यसमार्फत सोच्न पनि आग्रह गर्नुभएको छ। सरकारले गरेको लकडाउनको निर्णय उचित रहेको प्रचण्डले जनाउनु भएको छ। तर उहाँले स्वास्थ्य सामग्री खरिदको विषयलाई इङ्गित गर्दै प्रधानमन्त्रीले छानबिन गर्ने विश्वास दिलाउनु भएको छ। प्रचण्डले भने, मैले खुलेर कुरा गर्न जरुरी ठानेको छु, प्रधानमन्त्रीलाई भनेको छु। प्रचण्डले भन्नुभयो, उहाँले पनि खुलेर कुरा गर्नुपर्ने मान्नु भएको छ। चैत 24 गते बसेको मन्त्रिपरिषद बैठकले लकडाउनको समय बढाएर वैशाख 3 गतेसम्म हुने निर्णय गरेपछि शुक्रबार बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले लकडाउनको हालको अवधि अर्थात् वैशाख 3 गते रातिबाट त्यसको 3 दिनपछिसम्म अर्थात् वैशाख 6 गतेसम्म देशभरका सबै अदालतहरू बन्द गर्ने निर्णय गरेको हो। लकडाउन खुलेपछि पनि अन्य व्यवस्थापकीय कामहरू मिलाउनु पर्ने भन्दै लकडाउन खुलेको 3 दिनपछिबाट मात्रै अदालतको नियमित काम कारवाही अगाडि बढ्ने सर्वोच्चको पूर्ण बैठकले निर्णय गरेको छ। होटल व्यवसायीले कोरोना भाइरस कोभिड-19को महामारीका कारण नेपालमा 11 लाख मानिसको रोजगारी सङ्कटमा परेको बताएको छ। उनीहरूले कोभिड-19 का कारण होटल व्यवसाय सबैभन्दा बढी समस्यामा परे पनि सरकारले आफूहरूको समस्या सम्बोधन गर्न नसकेको गुनासो गरेका छन्। खरबौं लगानी रहेको होटल क्षेत्र बन्द भई धराशयी हुने निश्चित पराइरहेको अवस्थामा चाहिँ पनि सरकारबाट उचित सम्बोधन हुन नसकेको होटल सङ्घ नेपाल हानले उल्लेख गरेको छ। वर्षेनी करोडौं राजस्व तथा विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत र कुल गार्हस्थ्य उत्पादनमा समेत कम्तीमा पनि 8 प्रतिशतको योगदान गरिरहेको यस क्षेत्रलाई उपेक्षा नगर्न व्यवसायीले सरकारको ध्यानाकर्षण गराएका छन्। होटल क्षेत्र धराशायी हुँदा करिब 11 लाख मानिसको प्रत्यक्ष रोजीरोटी गुम्नेतर्फ पनि उनीहरूले सचेत गराएका हुन्। यस कठिन परिस्थितिबाट होटल उद्योगलाई संरक्षण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु राज्यको पनि दायित्व रहेको व्यवसायीहरूले बताएका छन्। होटल उद्योगमा आश्रित श्रमिक तथा कर्मचारीको पारिश्रमिक व्यवस्थापन होटल प्रतिष्ठानबाट मात्र सम्बोधन हुन नसक्ने भन्दै उनीहरूले श्रमिक तथा कर्मचारीको जिम्मा सरकारले पनि लिनुपर्नेमा जोड दिएका छन्। कोरोना भाइरस कोभिड-19 को उच्च जोखिम रहेको सुदूरपश्चिम प्रदेशमा परीक्षणको लागि ल्याइएको अत्याधुनिक उपकरण जडानमा ढिलाइ भएको छ। बुधबार बिहान सङ्घीय सरकारले आरटीपीसीआर मेसिनसहित कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य उपकरण धनगढी पठाएको थियो। नेपाली सेनाको स्काई ट्रक मार्फत धनगढी ल्याइएको उक्त उपकरण 3 दिनसम्म पनि जडान हुन सकेको छैन। उपकरणका लागि आवश्यक अन्य सामग्री नहुँदा जडान गर्न ढिलाइ भइरहेको मोलिकुलर माइक्रोबायोलोजिस्ट सुनिल प्रसाद लेखकले बताउनु भएको छ। हामीले यो आउनुभन्दा पहिले नै यसका लागि अन्य के चाहिन्छ सबै जानकारी दिएका थियौँ। उहाँले भन्नुभयो, ती सबै वस्तु आएका छैनन्, त्यसैले जडान गर्न ढिलाइ भइरहेको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि सातवटा प्रदेश सरकारलाई 13 लाखका दरले 91 लाख रुपैयाँ सहयोग गरेको छ। सबै निर्माण व्यवसायीहरूको निर्माण कार्यको बिलबाट काट्दा कट्टा गरी जम्मा भएको निर्माण व्यवसाय विकास परिषद अन्तर्गत रहेको निर्माण व्यवसायी कोषबाट खर्च हुने गरी सहयोग गरेको सङ्घका महासचिव रोशन दाहालले जानकारी गराउनु भएको छ। महासङ्घले कोरोना भाइरस कोभिड-19 को बढ्दो सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि केन्द्र सरकारले स्थापना गरेको कोषमा 1 करोड रुपैयाँ सहयोग गरेको थियो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्थापना गरिएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले चैतमा लकडाउन हुनुअघि नेपाल प्रवेश गर्नेको कन्ट्याक्ट ट्रेसिङ सुरु गरेको छ। प्रधानमन्त्री कार्यालयका सचिव लक्ष्मण अर्यालको नेतृत्वमा रहेको सेन्टरले चैत 1 गतेदेखि लकडाउन गरिएको 11 गतेसम्मको वितरण गरिएका सिम कार्ड नम्बर माग्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्राचार गरेको छ। स्रोतका अनुसार यो अवधिमा हवाई तथा स्थल मार्गबाट नेपाल प्रवेश गर्ने व्यक्तिको विवरण सङ्कलन गर्नलाई सेन्टरले मोबाइल नम्बरको सूची मागेको छ। स्रोतले भन्यो, हवाई मार्गबाट आउनेको सूची सजिलै पाइन्छ, तर स्थल मार्गबाट आउनेको विवरण नहुने भएकाले यो उपाय अख्तियार गरिएको हो। त्रिभुवन विश्वविद्यालयले वैशाख र जेठका लागि तय भएका सबै परीक्षा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेको छ। बिहिबार बसेको त्रिभुवन विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकको निर्णय अनुरूप वार्षिक परीक्षा प्रणाली अनुरूप 2077 साल वैशाख र जेठका लागि तय भएका सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै अर्को सूचना प्रकाशित नभएसम्मका लागि परीक्षा स्थगित गरिएको विश्वविद्यालयद्वारा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। वार्षिक परीक्षा प्रणाली अनुरूप 2077 साल वैशाख र जेठमा सञ्चालन गरिने विज्ञान तथा प्रविधि अध्ययन संस्थान, व्यवस्थापन संकाय र शिक्षा शास्त्र संकायतर्फका 4 वर्षे बीएससी, बीबीएस र बीएड चौथो वर्षका नियमित तथा आंशिक परीक्षा स्थगित गरिएको हो। गोदरेज नेपालले काठमाडौँको नागार्जुन नगरपालिका 8 स्थित भीमढुङ्गामा दैनिक ज्यालादारी गर्ने 300 परिवारलाई राहत सामग्री वितरण गरेको छ। राहतमा गोदरेजले चामल, दाल, तेल, साबुन, चिउरा लगायत सामग्री वितरण गरेको छ। लकडाउनका कारण नेपालमा अल्पत्र परेका विदेशीलाई स्वदेश फर्काउन शुक्रबार काठमाडौँमा रहेका कोरिया, जापान र बेलायतका दूतावासले 3वटा चार्टर उडान गर्दैछन्। नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीका अनुसार काठमाडौँमा रहेका ती 3 मुलुकका दूतावासको अनुरोधमा शुक्रबार 3वटा अन्तर्राष्ट्रिय चार्टर उडान हुन लागेका हुन्। काठमाडौँ स्थित संयुक्त अधिराज्य बेलायतले आफ्ना नागरिकका लागि टाइटन एयरको जहाज शुक्रबार दोस्रो पटक काठमाडौँ ल्याउँदैछ। यसैबीच निगमको जहाज शुक्रबार बेलुका काठमाडौँमा अल्पत्र परेका 110 जापानी नागरिक लिएर नरिता उड्दैछ। यस उडानमा संलग्न एक अधिकारीका अनुसार ती हाराहारी नेपाली छन्, जसका श्रीमती, श्रीमान र परिवारका अन्य सदस्य जापानी नागरिक हुन्। 276 सिट क्षमताको निगमको वाइड बडी विमानमा जापानी नागरिक बाहेक नेपालीले पनि फर्किने इच्छा राखेका थिए, तर दूतावास र अध्यागमन विभागको स्वीकृति बिना सिट उपलब्ध गराउन सकिएको छैन। यसैबीच लकडाउन यता कोरियन एयरले पहिलो पटक चार्टर उडान गर्दैछ। काठमाडौँमा रहेको कोरियाली दूतावाससँगको सहकार्यमा हुन लागेको उडानमा 180 कोरियाली नागरिक स्वदेश फर्किँदैछन्। यात्रुको सङ्ख्या केही थपघट हुन सक्ने सम्बन्धित स्रोतले जानकारी गराएको छ। कोरियन एयरको विमान दिउँसो 3 बजे काठमाडौँ आउने तालिका रहेको छ। यो उडानमा भने यात्रुहरू काठमाडौँ सोल इकोनोमी श्रेणीमा $800 र बिजनेस श्रेणीमा $1500 टिकट आफैले खरिद गरेका हुन्। आफ्नो खाता, एटिएम, पिन नम्बर लगायतका व्यक्तिगत विवरण कसैलाई नदिई सुरक्षित किसिमले मात्र बैंकिङ कारोबार गर्न बैंकहरूले आग्रह गरेका छन्। लकडाउनका बेला घरैबाट विद्युतीय कारोबार गर्न ग्राहकलाई प्रोत्साहन गरिरहेका बैंकहरूले बैंकिङ सुरक्षामा पनि ध्यान दिन भनेका छन्। बढ्दो विद्युतीय कारोबारसँगै जोखिम बढेकाले सुरक्षित हुन ग्राहकलाई सचेत गराइएको वाणिज्य बैंकको छाता संगठन ब्याङ्कर्स सङ्घले जनाएको छ। सङ्घले विज्ञप्ति नै निकालेर सुरक्षित किसिमले विद्युतीय प्रणाली मार्फत कारोबार गर्न आग्रह गरेको छ। यस विषम परिस्थितिमा सकेसम्म विद्युतीय कारोबार गर्नुहुन्न र आफ्नो खाता नम्बर, पिन नम्बर लगायतका व्यक्तिगत विवरण कसैलाई नदिनुहुन तथा विद्युतीय कारोबारमा हुन सक्ने जोखिमलाई ध्यानमा राखी सुरक्षित कारोबार गर्नुहुन अनुरोध पनि गरेको छ। सरकारले स्थापना गरेको कोरोना भाइरस नियन्त्रण कोषमा प्रधानमन्त्री केपी शर्मा ओलीले 77,280 रुपैयाँ जम्मा गर्नुभएको छ। सरकारले स्थापना गरेको कोषमा प्रधानमन्त्री ओलीले एक महिनाको तलब बराबरको रकम कोषमा जम्मा गर्नुभएको प्रवक्ता राजकुमार पौडेलले जानकारी गराउनु भएको छ। तनहुँको एक स्थानीय तहले राहतको नाममा सडेको चामल बाँडेको भेटिएको छ। बन्दीपुर गाउँपालिका 5 नम्बर वडाले कल्चोक क्षेत्रका 8 ज्यालादारी विपन्न परिवारलाई वितरण गरेको चामल म्याद गुज्रिएको मात्र नभई सडेको पाइएको हो। चामलमा ढुसी आएर रङ समेत कालो भएको र अमिलो गन्ध समेत आइसकेको चामल आफूहरूलाई बाँडिएको रेशम विकले बताउनु भएको छ। चामल पाउनका लागि 3-4 पटक समय धुँदा समेत कालो गएन। त्यसपछि 1-2 छाक पकाएर खाँदा स्वादै अर्कै आएकाले कुखुरा र सुँगुरलाई कुँडो बनाएर खुवाउने थालेको उहाँले जानकारी दिनुभएको छ।
पाल्पामा जिल्लाको सबै स्थानीय तहमा राहत वितरण कार्य सकिएको छ। दुईवटा नगर र 8वटा गाउँपालिका रहेको पाल्पामा पहिलो चरणको राहत वितरण कार्य सकिएको जानकारी गराउनु भएको छ। जिल्लाभरिका 6300 परिवार राहतबाट लाभान्वित भएको जानकारी आएको छ। करिब 1 करोड 25 लाख बराबरको राहत वितरण गरिएको जानकारी आएको छ। लकडाउनको बेला धरान उपमहानगरका सडकमा बस्दै आएकाहरूलाई उपमहानगरले सामूहिक आवास बनाएर राख्ने भएको छ। स्थानीय सामुदायिक वनहरूको सभा हलमा तत्कालका लागि व्यवस्थित आवास बनाएर उनीहरूलाई राखिने उपमहानगरले जनाएको छ। सडकमा बस्दै आएकाहरूले सङ्क्रमण फैलाउन सक्ने धरानको सुरक्षाकर्मीहरूले सुझाव दिएका थिए। सुरक्षामा खटिँदा सडकमा बस्नेहरूलाई प्रहरीले व्यवस्थापन गर्न नसकेपछि उपमहानगरले सामूहिक आवास बनाएर राख्ने भएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनामा विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को असर परेको छ। कोरोनाको कारणले कामदार अभावले मेलम्ची आयोजना समयमै पूरा हुनेमा आशंका पैदा भएको हो। कोरोनाको कारणले मजदुरीमा आएकाहरू घर फर्किएपछि आयोजनाको काम समयमै सम्पन्न हुनेमा आशंका पैदा भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाको कारणले सरकारले नेपालमा पनि लकडाउन गरेको छ। लकडाउनपछि आयोजनाको काममा समस्या परेको मेलम्ची खानेपानी आयोजनाका सूचना अधिकारी राजेन्द्र पन्तले जानकारी गराउनु भएको छ। कोरोनाको केन्द्र चीनको हुवाई प्रान्तको वुहानमा गएको मंगलबारदेखि लकडाउन खुलेको छ। लकडाउन खुलेसँगै त्यहाँ खुसियाली छाएको छ। मानिसहरूको चहल पहल एक्कासी बढेको छ। 76 दिन घरभित्र थुनिएर बसेकाहरू नागरिक अब निष्फिक्री भएर हिँड्न थालेका छन्। लकडाउन खुलेसँगै वुहानमा बिहे गर्नेको सङ्ख्यामा एक्कासी बढोत्तरी भएको छ। बिहेका लागि अनलाइन रजिस्ट्री गर्नेको ओहिरो नै लाग्ने गरेको चीनको माइक्रो ब्लगिङ साइट भिभोको अफिसियल साइटले जनाएको छ। यद्यपि चीनको वुहानमा बिहे गर्ने र अनलाइन रजिस्ट्री गर्नेको सङ्ख्या बढेसँगै बिहे गराउने त्यस्ता खालका एपमा भार परेपछि समस्या देखिएको छ, जसका कारण त्यस्ता खाले एपहरू केही समय लोड थेक्न नसकेर बन्द नै गरिएका थिए। यस्तै चीनमा विवाह रजिस्ट्री गर्ने एक एप एबाकसले फेब्रुअरीदेखि मार्चसम्म विवाहको रजिस्ट्रेसन लिन बन्द गरिएको जानकारी गराएको छ। इङ्ग्लिस क्रिकेटका निर्देशक एस्ली जाइल्सले वेस्ट इन्डिजको जुनमा हुने भनिएको भ्रमण रद्द हुने सङ्घारमा रहेको स्वीकारेका छन्। उनले सिरिज नहुने सम्भावना बढ्दै गएको बताएका छन्। कोरोना भाइरस सङ्क्रमणका कारण इङ्ल्यान्डमा मे 28 सम्मका लागि सबै प्रकारका क्रिकेट स्थगितको स्थितिमा छ। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको 3 टेस्टको सिरिज पहिलो खेल ओभलमा जुन 4बाट सुरु हुने कार्यक्रम थियो। इङ्ग्लिस मिडियासँगको कुराकानीमा जाइल्सले प्रस्ताव राखेका छन्, हामीले वैकल्पिक बाटो रोज्नुपर्ने हुनेछ। क्रिकेट कहिलेदेखि सुरु गर्न सक्छौँ त्यो नै सबैभन्दा ठुलो प्रश्न रहेको बताएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरिएको वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल 170औं स्थानमा रहँदै यथावत स्थानमा रहन सफल भएको हो। गत महिनामा पनि नेपाल 170औं स्थानमै थियो। दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा रहेको छ। अस्ट्रेलियाका शिक्षा मन्त्री डन तेहानले अस्ट्रेलियामा रहेका सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरू आफ्नै समुदायको सदस्य भएको बताएका छन्। बुधबार मन्त्रालय मार्फत एक विज्ञप्ति जारी गर्दै उनले अन्तर्राष्ट्रिय विद्यार्थीलाई साथी, सहपाठी, सहयात्री र हाम्रो समुदायको एक सदस्य रहेको उल्लेख गरेका हुन्। तिहानले दिएको सन्देशमा कोरोना भाइरस कोभिड-19 को कारण अहिले अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीहरू प्रभावित बनेको उल्लेख रहेको छ। त्यसका लागि सरकारले 12 महिनाभन्दा लामो समयदेखि अस्ट्रेलियामा रहेका अन्तर्राष्ट्रिय विद्यार्थीलाई उनीहरूको सुपर एन्युएसन कोष प्रयोग गर्न पाउने घोषणा गरिसकेको तिहानले बताएका छन्। यो अवकाशपछि मात्र पाउने गरी अनिवार्य रूपमा विद्यार्थीको आम्दानीबाट केही प्रतिशत कटौती गरी जम्मा गरिएको कोष हो। नर्वेजियन सरकारले मंगलबार घोषणा गर्यो, नर्वेमा कोरोना अन्डर कन्ट्रोलमै छ। त्यस लगत्तै सरकारले अर्को निर्णय गर्यो, लकडाउनलाई क्रमिक रूपमा खुल्ला गर्दै लैजाने। त्यहाँको सरकारका अनुरूप पहिलो चरणमा अप्रिल 20 गतेबाट किन्डरगार्टेन खुल्ला गरिनेछ। अप्रिल 27बाट 1-4 कक्षासम्मको विद्यालय र सोही दिनबाट विश्वविद्यालयहरू पनि खुल्ला गरिनेछ। यो सँगै आजको पल पल बुलेटिन यहीँ समाप्त भएको छ। जाँदा जाँदै आजको हेडलाइन्सबाट ओली मोदीबीच टेलिफोनको संवाद, प्रधानमन्त्रीसँग खुलस्त कुरा गर्न चाहन्छन् प्रचण्ड। वैशाख 6 गतेसम्म सबै अदालत बन्द गर्ने सर्वोच्चको निर्णय। होटेलमा काम गर्ने 11 लाखको रोजगारी सङ्कटमा। धनगढीमा कोरोना परीक्षणको उपकरण जडानमा ढिलाइ। 7 प्रदेश सरकारलाई निर्माण व्यवसायी महासङ्घको 91 लाख सहयोग। सिम कार्डका आधारमा विदेशबाट आएकाहरू खोज्दैछ सरकार। त्रिवीद्वारा आगामी वैशाख र जेठका लागि तय भएका सबै परीक्षा स्थगित। 300 परिवारलाई राहत। शुक्रबार काठमाडौँबाट कोरिया, जापान र लन्डनका लागि चार्टर उडान। खाता र एटिएम पिन नम्बर सुरक्षित राख्न ब्याङ्किङ एसोसिएसनको आग्रह। प्रधानमन्त्री ओलीद्वारा कोरोना कोषमा 77,000 जम्मा। बन्दीपुरमा राहतको नाममा सडेको चामल वितरण। पाल्पामा 1.25 करोडको राहत वितरण। धरानका सडकमा रहेकालाई सामूहिक आवासमा राखिने उपमहानगरको चासो। मेलम्चीमा कोरोना असर, काठमाडौँमा पानी आउने अनिश्चित। कोरोनाको केन्द्र वुहानमा लकडाउन खुलेपछि बिहे गर्ने धमाधम बढ्दै। इङ्ल्यान्ड वेस्ट इन्डिज सिरिजमा रद्द। फिफा वरीयतामा नेपाल यथावत रहन सफल। अन्तर्राष्ट्रिय विद्यार्थी हाम्रै समुदायका सदस्य हुन् अस्ट्रेलिया। नर्वेमा कोरोना अन्डर कन्ट्रोल आएपछि लकडाउन खोल्ने तयारी। हस् त, यो सँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।